Hello and नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, तपाईहरुको गोदावरीको फुल चाहिँ कस्तो भएको छ नि? मेरो चाहिँ अब यसरी कोपिलाहरू लाग्न सुरु भइसकेको छ। अब चाहिँ तिहारको समयमा एकदमै मजासँग फुल्छ नि त यो गोदावरीको फुलहरू। मेरो चाहिँ यो लास्ट इयरकै प्लान्ट हो, एकदमै बुस्सी छ कि हेर्नु न, एकदम राम्रो भएको छ। यसलाई चाहिँ मैले यसरी पोली ब्यागमा रोपेकी छु। गोदावरीको चाहिँ मसँग धेरै नै प्लान्टहरू छ कि। यो चाहिँ अहिलेको नयाँ प्लान्ट हो, यो पनि नयाँ प्लान्ट हो, यो लास्ट इयरको प्लान्ट। एकदमै धेरै प्लान्टहरू रहेको छ कि मसँग गोदावरीको। मैले चाहिँ यो वर्ष चाहिँ यसरी पोलीहरूमा पनि प्लान्टहरूलाई रोपेकी छु। यिनीहरूमा पनि अब यसरी कोपिलाहरू लाग्न सुरु भइसकेको छ। मैले चाहिँ यो वर्ष यसरी पोलीहरूमा प्लान्टहरूलाई रोपेकी थिएँ। यो रोपेको भिडियो त मैले तपाईहरुमाझ पनि सेयर गरेकी थिएँ। फेरि अर्को ठुलो पटमा पनि ट्रान्सप्लान्ट गर्नु पर्ला भनेको कुनै कुनै चाहिँ मैले ट्रान्सप्लान्ट पनि गरेकी छु। यिनीहरू चाहिँ मैले कोही साथीहरू पाए भने चाहिँ सेल गर्नु पर्ला भनेर सोचेर यसरी पोली ब्यागमा नै राखेकी छु। अब यिनीहरू सबैमा चाहिँ यसरी कोपिलाहरू लाग्न पनि सुरु भइसकेको छ। यो चाहिँ एकदम मिठो कलरको छ कि यो फुल। यो अर्को फेरि सानो सानो गुच्छामा फुल्ने, एकदमै बुस्सी भएर फुल्ने फुल हो। यसमा पनि एकदमै ब्रान्चहरू आएको छ। यो फेरि बल खालको प्लान्ट हो के, ठुलो भएर फुल्छ नि। यसलाई चाहिँ मैले पिन्चिङ नगरिकन यत्तिकै छोडिदिएको। अब यसमा पनि यसरी कोपिलाहरू लाग्न सुरु भएको छ। आज भने मैले यी सबै प्लान्टहरूमा चाहिँ लिक्विड फर्टिलाइजर दिन जाँदैछु। अब हामीले यो समयमा प्लान्टहरूमा लिक्विड फर्टिलाइजरहरू दियौँ भने चाहिँ यसको ग्रोथ एकदमै राम्रो हुन्छ। यो कोपिलाहरू पनि एकदमै मजासँग ठुलो हुने गर्छ कि। यो समयमा हामीले अब लिक्विड फर्टिलाइजर दियौँ भने चाहिँ प्लान्टले छिट्टो लिएर आफ्नो हेल्थलाई चाहिँ एकदम राम्रो बनाउने गर्छ नि त। त्यसैले चाहिँ मैले यी सबै प्लान्टहरूमा आज लिक्विड फर्टिलाइजर दिन जाँदैछु। मैले आज लिक्विड फर्टिलाइजर दिएको भिडियो तपाईहरुमाझ पनि सेयर गर्नु पर्यो भनेर आजको सानो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई आजको मेरो यो भिडियो मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच पनि सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् अब हेरौँ मैले कुन लिक्विड फर्टिलाइजर आज यी प्लान्टहरूमा दिन जाँदैछु भनेर। मैले चाहिँ यो जगमा हिजो फर्टिलाइजरलाई चाहिँ भिजाउन राखेकी थिएँ। अहिले चाहिँ यो फर्टिलाइजर यस्तो भएको छ। मैले चाहिँ आज यी सबै प्लान्टहरूलाई चाहिँ पिनाको झोल मल दिन जाँदैछु, पिनाबाट बनेको लिक्विड फर्टिलाइजर। अब चाहिँ हल्का जाडो हुन सुरु भइसकेको छ नि त। अब हामीले जाडोको समयमा चाहिँ यो लिक्विड फर्टिलाइजर दियौँ भने चाहिँ एकदमै राम्रोसँग ग्रोथ गर्ने गर्छ। यसलाई चाहिँ मैले हिजो भिजाउन राखेकी थिएँ, 24 घन्टा भयो। यो चाहिँ एकदमै बाक्लो छ। म तपाईहरुलाई यसलाई चलाएर पनि देखाउँछु है त। यो चाहिँ एकदम बाक्लो छ कि यो बाक्लो नै त हामीले प्लान्टलाई दिन मिल्दैन। मैले चाहिँ यो एक जग यो लिक्विड फर्टिलाइजरलाई चाहिँ अब एउटा बाल्टीमा मैले भोरी पानी लिएकी छु, यो बाल्टीमा राख्छु। यो बाल्टीमा राखेर एकदम मजासँग हामीले यसरी चलाएर अझै यो अझै पनि बाक्लै भयो। यो फर्टिलाइजर चाहिँ अझै नै बाक्लो भयो जस्तो लाग्यो कि मलाई। अहिले चाहिँ त्यति साह्रै जाडो पनि भइसकेको छैन नि त, त्यसैले हामीले अलिक पातलो नै दिनुपर्ने हुन्छ कि। त्यसैले चाहिँ मैले यत्तिको पातलो चाहिँ यो लिक्विडलाई बनाएर अब प्लान्टहरूमा दिन जाँदैछु। हामीले यो प्लान्ट दिँदा चाहिँ एकदमै बाक्लो दिनु हुँदैन। हामीले पिना बनाएको भन्दा 4 गुणा बढी पानी राखेर चाहिँ हामीले प्लान्टमा दियौँ भने चाहिँ एकदमै राम्रोसँग ग्रोथ हुने गर्छ कि। फेरि हामीले पिनाको लिक्विड फर्टिलाइजर दिने हो भनेर चाहिँ बाक्लो नै दियौँ भने चाहिँ पिनामा चाहिँ एकदमै धेरै तातोपन हुने गर्छ कि। त्यो तातोपनले गर्दा चाहिँ हाम्रो प्लान्ट चाहिँ कहिलेकाहीँ मर्न पनि सक्छ। त्यसैले हामीले लिक्विड फर्टिलाइजर बनाउँदा चाहिँ यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। मैले यसरी यो लिक्विड फर्टिलाइजरलाई चाहिँ बनाएर तयार पनि गरिसकेँ। हामीले यो लिक्विड फर्टिलाइजर बनाउनको लागि चाहिँ त्यति साह्रो केही गाह्रो नै छैन कि। अहिले चाहिँ मैले 24 घन्टा मात्रै भिजाएकी छु। अलि भोलि पर्सि अलि एकदमै जाडो बढ्दै गयो भने चाहिँ मैले 2 दिन 3 दिन पनि भिजाएर राखेर यो प्लान्टलाई दिने गर्छु के साथीहरू। यो पिनाको झोललाई चाहिँ हामीले अलि जाडो बढ्दै गएपछि चाहिँ हामीले बनाएर राखेर 1 हप्ता 2 हप्तासम्म पनि यसलाई राख्न सक्छौँ। अहिले चाहिँ मैले अहिलेलाई मात्रै युज गर्न भनेर एक जग मात्रै भिजाएकी थिएँ। यो नै मैले अब मेरो यो गोदावरीको प्लान्टहरूमा चाहिँ दिन जाँदैछु। अब हामीले यी प्लान्टहरूलाई कसरी लिक्विड फर्टिलाइजर दिने भन्ने कुरा चाहिँ पहिला चाहिँ हामीले यी प्लान्टहरूलाई हल्का गोडमेल गर्नुपर्ने हुन्छ। एउटा तपाईहरुसँग कुटी छ भने चाहिँ सानो कुटीले पनि चलाउन सक्नुहुन्छ। यसरी हल्का हल्का माटोलाई चाहिँ चलाउनु पर्ने हुन्छ। यो चाहिँ माटोहरू जाम भएर बसेको हुन्छ नि त, जाम भयो भने चाहिँ हामीले पानी राख्ने बित्तिकै तलबाट बगेर जान्छ कि यो जरा जरामा पस्न पाउँदैन। त्यसैले चाहिँ हामीले हल्का यसरी गोडमेल गर्नुपर्ने हुन्छ कि। मैले चाहिँ यो सबै प्लान्टहरूलाई चाहिँ गोडमेल गरेर राखिसकेकी छु। अब चाहिँ मैले सबैलाई यो फर्टिलाइजर चाहिँ ठिक्क ठिक्क दिने गर्छु कि एकदमै बग्ने गरी बाहिर बाहिर जाने गरी चाहिँ दिन्न। यसरी सबैमा चाहिँ ठिक्क ठिक्क पर्ने गरी दिन्छु। यो लिक्विड फर्टिलाइजर दिँदा चाहिँ हामीले अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ प्लान्टमा चाहिँ हल्का चिसोपन छ भने चाहिँ हामीले यो लिक्विड फर्टिलाइजर चाहिँ दिन मिल्दैन। पहिला नै प्लान्ट चिसो छ भने फेरि हामीले यो लिक्विड फर्टिलाइजर दियौँ भने त एकदमै धेरै ओभर वाटरिङ हुन्छ अनि प्लान्टहरू कुहिन पनि सक्छ कि। त्यसैले चाहिँ हामीले त्यो कुरामा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो सबै प्लान्टहरू चाहिँ एकदमै हेल्दी राम्रोसँग ग्रोथ भएको छ कि साथीहरू। यो चाहिँ एउटै खाले प्लान्टहरू हो यो मैले अहिले देखाएको। यो पछाडिको चाहिँ अलिकति फरक, अर्को फेरि बल भेराइटीको येल्लो कलरको फुल हो, एकदमै मजासँग ठुलो गुच्छामा फुल्ने गर्छ। यसलाई पनि मैले फर्टिलाइजर दिन्छु। मैले सबै प्लान्टहरूलाई चाहिँ हल्का गोडमेल चाहिँ गरिसकेकी छु, त्यसैले मैले अहिले फर्टिलाइजरहरू मात्रै एड गर्दैछु। यो लिक्विड फर्टिलाइजर दिँदा चाहिँ हामीले अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले यो प्लान्टको डाइरेक्ट माथिबाट चाहिँ यो फर्टिलाइजरहरू राख्न मिल्दैन, तलबाट यसरी जरामा मात्रै पर्ने गरी राख्नुपर्ने हुन्छ कि। यस्तो तरिकाले माथिबाट डाइरेक्ट राख्यौँ भने चाहिँ पातहरू पनि जल्ने सम्भावना हुने गर्छ कि। त्यसैले चाहिँ हामीले तलबाट जरामा मात्रै पर्ने गरी यसरी फर्टिलाइजरहरू राख्नुपर्ने हुन्छ। यो पनि मेरो लास्ट इयरकै प्लान्ट हो। यसमा पनि एकदमै मजासँग कोपिला लागेको छ। लास्ट इयर चाहिँ एकदमै राम्रोसँग फुलेको थियो, अहिले चाहिँ माथि माथि गएर यसरी कोपिला चाहिँ लागेको छ। यो अर्को पनि लास्ट इयरकै प्लान्ट हो। यसमा पनि भर्खर कोपिलाहरू लाग्न सुरु भएको छ। लास्ट इयर चाहिँ मेरो अलिकति ढिलो भएको जस्तो लागेको थियो, अहिले चाहिँ कति छिटो कोपिला लागेको छ कि साथीहरू। तपाईँहरूकोमा पनि अहिले छिटो नै कोपिला लागेको छ कि? हुन त मैले भिडियोहरूमा देखेकी थिएँ, कतिको त फुली पनि सकेको छ। यसमा पनि मैले पातहरूमा नपर्ने गरी यसरी फर्टिलाइजर राख्छु। यो पनि लास्ट इयरकै प्लान्ट हो। यो चाहिँ अहिले नै रोपेको प्लान्ट हो। यसमा चाहिँ मैले दुईटा तिनटा प्लान्टहरू रोपेकी छु के, फरक फरक भेराइटीको। यसमा पनि मैले फर्टिलाइजर चाहिँ राखिदिन्छु। यो चाहिँ लामो खालको पर्छ, त्यसैले चाहिँ मैले यसमा तिनवटा प्लान्ट रोपेकी छु कि। यहाँ पनि अर्को छ, यसमा चाहिँ अझै चारवटा रोपे, चारवटा जति रहेछ। यसमा थरी थरीको फुल फुल्दा चाहिँ एकदमै राम्रो देखिन्छ कि साथीहरू। त्यसैले चाहिँ मैले यसमा चारवटा थरी थरीको प्लान्टलाई चाहिँ यसमा पनि रोपेकी छु। यो लिक्विड फर्टिलाइजर चाहिँ हामीले सबै प्लान्टहरूमा दिन सक्छौँ कि। मैले यो सयपत्रीको फुललाई पनि यसरी यो लिक्विड फर्टिलाइजर दिँदैछु। यसमा पनि यसरी फुलहरू फुल्न थालेको छ कि। मैले चाहिँ अहिले तिनवटा मात्रै सयपत्रीको फुलहरू चाहिँ रोपेकी छु। अझै नर्सरीमा गएर चार पाँचवटा प्लान्टहरू ल्याउनु पर्ला भन्ने सोचेको, जानै भ्याएको छैन कि साथीहरू। फुल चाहिँ एकदमै राम्रोसँग फुल्न थालेको छ यसमा। अब यो लिक्विड फर्टिलाइजर चाहिँ हामीले 15-15 दिनमा दियौँ भने चाहिँ एकदमै राम्रो हुन्छ कि साथीहरू। अब हामीले ठोस फर्टिलाइजरहरू त दिन मिल्दैन नि त, यो डिकम्पोज भएर यसले लिँदासम्म चाहिँ एकदमै टाइम लाग्छ नि त। त्यसैले चाहिँ हामीले लिक्विड फर्टिलाइजर दियौँ भने चाहिँ छिट्टो लिने गर्छ कि प्लान्टहरूले। त्यसैले 15-15 दिनमा चाहिँ अब कोपिला लागेर फक्रन थाल्ने बेलासम्म चाहिँ हामीले यो फर्टिलाइजर दिन सक्छौँ। मैले चाहिँ अहिले चाहिँ फर्स्ट टाइम दिएको हो, अब चाहिँ 15 दिनमा फेरि दिनु पर्ला भन्ने सोचेकी छु। तपाईँहरूले पनि त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूको प्लान्टहरू एकदमै राम्रोसँग ग्रोथ गर्ने गर्छ कि। यो गोदावरीको प्लान्टमा मात्रै नभएर अरू सबै प्लान्टहरूमा पनि हामीले यो जाडोको समयमा चाहिँ पिनाबाट बनेको यो फर्टिलाइजरहरू चाहिँ सबै प्लान्टहरूमा दिन मिल्छ। तपाईँहरूले पनि दिने गर्नुहोला है त। एकदमै राम्रो गर्ने गर्छ कि यसले चाहिँ प्लान्टलाई। यो पिनाको झोलमा चाहिँ प्लान्टहरूमा चाहिने धेरै न्युट्रिएन्ट्स हुने भएकाले चाहिँ हामीले प्लान्टहरू रोप्दा चाहिँ दुलो पनि युज गर्न सकिन्छ। फेरि प्लान्टहरू यति ठुलो भइसकेपछि चाहिँ हामीले लिक्विड फर्टिलाइजर बनाएर दियौँ भने चाहिँ एकदमै राम्रोसँग ग्रोथ गर्ने भएकाले चाहिँ तपाईहरुले पनि यो लिक्विड फर्टिलाइजर बनाएर चाहिँ आफ्नो प्लान्टहरूमा दिन चाहिँ नबिर्सिनु होला है त। मैले चाहिँ सबै प्लान्टहरूमा चाहिँ यो लिक्विड फर्टिलाइजर दिएर चाहिँ सकिसकेँ। मैले चाहिँ लिक्विड फर्टिलाइजर साँझको समयमा दिने गर्छु कि साथीहरू। मैले प्लान्टमा पानी दिँदा दिँदै चाहिँ साँझ पनि परिसकेको छ। प्लान्ट हेर्नु न, यस्तो राम्रोसँग हेल्दी ग्रोथ गरिरहेको छ कि अब यो फुल फुल्दा चाहिँ एकदमै राम्रो हुन्छ। मैले मेरो गार्डनमा गरेका हरेक कामहरू चाहिँ तपाईहरुमा सेयर गर्न मन लाग्छ कि, त्यसैले आजको यो पिनाको झोल मल दिएको भिडियो पनि तपाईहरुमा सेयर गरेकी छु। तपाईहरुले यो पिनाको झोल मल दिनुभएको छ भने त ठिकै छ, दिनुभएको छैन भने चाहिँ अब प्लान्टहरूमा दिन सुरु गर्नुहोला, एकदमै राम्रो ग्रोथ गर्ने गर्छ। तपाईहरुले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर प्लान्ट सम्बन्धी यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.